नमस्कार, म युएस कार्की नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु र आजको यो भिडियोमा म तपाईहरूलाई अब कस्ता सेयर किन्ने यानि कि अहिलेको समयमा कस्ता सेयर किन्ने भनेर बताउने छु। यदि तपाई नेपालको सेयर बजारमा हुनुहुन्छ र कस्ता सेयर किन्ने त भनेर अन्यलमा हुनुहुन्छ, स्टक सेलेक्सन गर्न सकिराख्नु भएको छैन भने आजको यो भिडियो तपाईका लागि एकदमै युजफुल हुनेवाला छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिलेको अवस्थामा स्टक मार्केटबाट कस्ता सेयर किन्ने भनेर भन्नुभन्दा पहिला म तपाईहरूलाई अहिलेको बजारको अवस्था कस्तो रहेको छ भनेर बताउने छु। विशेष गरी सरकार र सरकारको नीति कस्तो रहेको छ, बजारको टेक्निकली डाइरेक्सन कस्तो रहेको छ, कस्ता कम्पनीहरू अहिलेको अवस्थामा बढ्न सक्छन् र बेस्ट स्टक कसरी छनौट गर्ने भनेर यी सबै विषयमा डिटेलमा बताउने छु। त्योभन्दा पहिला यदि तपाईले यो भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनु होला, साथै भिडियोलाई साथीहरूमा सेयर पनि गर्न नबिर्सनु होला र तपाईले यो अमु अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन दबाउँदै अमु फ्यामिलीसँग जोडिनु होला र तपाईको मनमा के कस्तो लाग्यो यो भिडियो हेरेर, यो भिडियो हेर्दा त्यो कमेन्ट बक्समा लेख्न बिर्सिनु होला र केही लेख्न आएन भने पनि यस भनेर भने लेखिदिनु होला। तपाईले गरेको कमेन्ट, लाइक, सेयर मेरो यो भिडियो बनाउनका लागि इनर्जी हो, मोटिभेसन हो, त्यसरी तपाईहरूले बुझ्नु होला। र अब भने हामी विषयवस्तुतर्फ लागौँ र पहिलो विषयवस्तु हाम्रो रहेको छ सरकार र सरकारी नीति। अहिलेको यो सरकार सेयर बजारप्रति कतिको पोजिटिभ छ भनेर जान्नका लागि हामीले चाहिँ यो केपी शर्मा ओली यानि कि हाम्रा प्रधानमन्त्रीज्यूको फेसबुक स्ट्याटसबाटै हामी बुझ्न सक्छौँ। र केपी शर्मा ओलीज्यूले के लेख्नु भएको छ भने यहाँ पुँजी बजार यो सरकार आउँदाखेरि 2100 को आसपासतिर थियो र अहिले 2800 प्लस छ भनेर सरकारका प्रधानमन्त्रीज्यूले चाहिँ के गरेको छ त पुँजी बजारप्रति पोजिटिभ धारणा राखेको छ र पुँजी बजारलाई रातोबाट हरियोतर्फ भनेर यस्तो सङ्केत दिन खोजिएको छ भने यसबाट हामी के बुझ्न सक्छौँ भने अहिलेको जुन वर्तमान सरकार छ यो पुँजी बजारप्रति एकदमै पोजिटिभ छ भनेर बुझ्न सक्छौँ। र अर्थमन्त्रीको कुरा गर्ने हो भने पनि विष्णु पौडेल सेयर बजारप्रति एकदमै पोजिटिभ छन्, जुन कुरा हामी अहिलेको बजेटमा भएका व्यवस्थाहरूबाट पनि बुझ्न सक्छौँ। अब राष्ट्र ब्याङ्कले ल्याउने नीतिले चाहिँ के गरेको हुन्छ त सेयर बजारलाई चाहिँ ठुलो असर पारेको हुन्छ भने अहिलेको जुन मौद्रिक नीति छ, मौद्रिक नीतिले पनि के गरेको छ त सेयर बजारलाई फाइदा हुने तरिकाले नै नीति बनाएको। र पछिल्लो समयमा हामीले सिडी रेसियोलाई हेर्ने हो भने 75 रहेको छ भने यसले के जनाउँछ त ब्याङ्कमा चाहिँ लगानी योग्य पुँजी टनाटन छ र यो अब बिस्तारै लोनको तरिकाले चाहिँ सेयर बजारमा पनि आउँछ भन्ने कुरा हामीले अनुमान लगाउन सक्छौँ। र अहिले पछिल्लो समयमा हामीले ब्याजको दरलाई हेर्ने हो भने ब्याजको दर पनि के छ त एकदमै सस्तो छ है। अब यो ब्याज चाहिँ सस्तो हुनु भनेको के हो त सेयर बजारका लागि फाइदा हो दुई तरिकाले है। एउटा त सेयर बजारका लागि कसरी फाइदा हो भने अब लगानीकर्ताहरूले लोनको ब्याज घट्यो भनेपछि सेयर बजारमा चाहिँ बढी लगानी गर्ने गर्छन् र सेयर बजार र ब्याजको उल्टो सम्बन्ध हुन्छ। ब्याज घट्दाखेरि सेयर बजार बढ्छ भने ब्याज बढ्दाखेरि चाहिँ सेयर बजार घट्ने गर्छ। र अब राष्ट्र ब्याङ्कले चाहिँ ब्याज दरलाई चाहिँ अझै घटाउन खोजिरहेको छ भने यसले सेयर बजारलाई फाइदा नै गर्ने भयो। र अर्को पक्षबाट के पनि फाइदा छ भने अहिले ब्याङ्क तथा वित्तीय संस्थामा ठुल्ठुला जुन संस्थाका लगानीकर्ताहरू छन् उनीहरूले चाहिँ फिक्स्ड डिपोजिटमा चाहिँ पैसा राखेका छन् भने अब ब्याजदर घटेपछि त्यो पैसा पनि सेयर बजारमा आउने भयो र सेयर बजारमा चाहिँ डिमान्ड क्रिएट भएर सेयरको मूल्य बढ्न सक्ने सम्भावना उत्तिकै रहेको छ र यसलाई पनि हामीले चाहिँ पोजिटिभली लिन सक्छौँ र सेयरको मूल्य अब बढ्छ भनेर अनुमान लगाउन सक्छौँ, बजार बढ्छ भनेर हामीले अनुमान लगाउन सक्छौँ। र अब बजारलाई चाहिँ हामीले टेक्निकली हेर्ने हो भने टेक्निकली के देखिन्छ भने बजार एकदमै पोजिटिभ देखिन्छ। तल्लो एरियादेखि स्ट्यान्डका साथ बजार बढेर माथि गएको देख्न सकिन्छ र अहिले एउटा रेसिस्टेन्स चाहिँ फेस गरिरहेको छ। यहाँनिर हामीले हेर्ने हो भने यो बिपिआर रहेको छ। यो बिपिआरलाई अस्ति केही ब्रेकआउट चाहिँ गरेको थियो है, तर त्यो अब यो माथि सस्टेन हुन्छ कि हुँदैन भन्ने पनि हुन्छ। र अर्को हाम्रो बेरिस अर्डर ब्लक अथवा एउटा रेसिस्टेन्ट हाम्रो यो पनि हो है, हामीले यसलाई पनि लिन सक्छौँ। र यो एरिया भनेको के हो त, एउटा रेसिस्टेन्टको एरिया हो, यो रेसिस्टेन्ट फेस गरिरहेको छ। तर यहाँ हामीले बजारलाई हेर्ने हो भने एकदमै स्ट्रेनका साथ गइरहेको छ भने यो रेसिस्टेन्टलाई चाहिँ नर्मल रिजेक्सन गरेर त्यसपछि चाहिँ ब्रेकआउट गर्छ भन्ने चाहिँ देखिरहेको छ। बजारको स्ट्रेनलाई हेर्ने हो र अहिलेको बजारको सिजनलाई पनि हेर्ने हो भने बजारको के हो त, यो राम्रो मुभ आउने समय हो। त्यसैले पनि हामीले चाहिँ यो एरियामा चाहिँ एकदमै केयरफुल भएर चाहिँ लगानीका लागि हेर्नुपर्ने हुन्छ। र अहिले समग्र टेक्निकलबाट पनि नेगेटिभ भन्दा पोजिटिभ बढी छ। सर्ट टाइम फ्रेममा सानो करेक्सन आयो भने पनि त्यसलाई हामीले चाहिँ बाई अपर्च्युनिटीको हिसाबले चाहिँ लिनुपर्ने अवस्था अहिले सेयर बजारमा छ। र अब सेयर बजार नीतिगत तरिकाले पनि पोजिटिभ छ, नीति एकदमै सेयर बजारको फेभरमा बनिरहेको छ। सरकार कतिको पोजिटिभ छ भन्ने हामी प्रधानमन्त्रीज्यूको पोस्टबाटै थाहा पाउन सक्छौँ। र टेक्निकली पनि बजार पोजिटिभ छ। यो सामान्य करेक्सनमा तपाईहरूले त्यसलाई चाहिँ बाई अपर्च्युनिटीको हिसाबले लिनुपर्ने देखिन्छ। र भोल्युमलाई हेर्ने हो भने एभरेजभन्दा बढी भोल्युम आइरहेको यहाँ तपाईँ देख्न सक्नुहुन्छ भने यसले पनि के देखाउँछ त, बजार चाहिँ बढ्छ है भन्ने देखाउँछ। बाइङ भोल्युम स्ट्रङ देखिरहेको छ र 14 अर्ब 16 अर्ब एकै दिनमा आइरहेको छ भने 10 अर्बभन्दा बढी भोल्युम आउनु भनेको के हो त, बजारका लागि पोजिटिभ हो है। त्यसरी पनि हामी बुझ्न सक्छौँ। र यस्तो अवस्थामा अब कस्ता कम्पनीहरू बढ्ने गर्छन् भनेपछिमा लो प्राइस हाई क्यापका है, यो भनेको अब मार्केटमा प्राइस कम भएका तर क्याप चाहिँ भन्नाले फ्लटेड कित्ता बढी भएका स्टकहरू यस्तो अवस्थामा बढ्ने गर्छन्। किनभने अब नर्मल साइडवेज बसेको बेला प्लेयरहरूले चाहिँ लो क्यापलाई अलरेडी माथि पुगाइसकेका हुन्छन् र लिक्विडिटी बढी भएका कित्ताहरूमा अब खेल्न सजिलो हुने भएकोले चाहिँ स्मार्ट मनीले के गर्छ त, लो क्याप लो प्राइस र क्याप हाई भएका स्टकहरूलाई चाहिँ बढाउने गर्छ। यो अवस्थामा सिजन चलेको अवस्थामा र सस्तो प्राइसका किनेर के गर्छन् त, बढाउने गर्छन् र तपाईहरूले त्यो अनुसारको रणनीति बनाउनु होला। र अब यो अवस्थामा बढ्ने स्टक तपाईहरूले थाहा पाउनुभयो लिक्विडिटी भएका स्टक, भन्नुको मतलब हाई क्याप लो प्राइसका स्टक। अब यस्ता स्टक कसरी छनौट गर्ने त भनेर तपाईहरूले के गर्नुपर्ने हुन्छ भने यहाँ तपाईहरूले चाहिँ यसरी है, यो फन्डामेन्टल स्क्रिन भन्ने छ अल्फा स्क्रिनको है, जुनसुकै साइडबाट गर्दा हुन्छ, मैले यहाँ गरेको छु। र अब मैले पी रेसियोको आधारमा छनौट गरेको छु र म एउटा सेक्टर यानि कि ब्याङ्किङ सेक्टरको चाहिँ तपाईहरूलाई छनौट गरेर देखाउने छु। तपाईहरूले चाहिँ अन्य सेक्टरको आफै चाहिँ गर्न सक्नुहुन्छ। र यहाँ मैले के गरेको छु त, अब यहाँ ब्याङ्किङ सेक्टर राखेको छु, यहाँ बिलो पी बिलोभन्दा तलको राखेको छु। सबैभन्दा पहिला त तपाईहरूले यो स्टक सेलेक्सन गर्नुभन्दा पहिला सेक्टरको पी रेसियो कति छ भनेर जान्नुपर्ने हुन्छ। र यसका लागि अब म तपाईहरूलाई चाहिँ ब्याङ्किङ सेक्टरको पी रेसियो कति छ भनेर म देखाउँछु। यहाँ 18.93 के रहेछ त, ब्याङ्किङ सेक्टरको पी रेसियो रहेछ। अब ब्याङ्किङ सेक्टरको पी रेसियो 18 छ र मैले यहाँ कति राखेको छु त, यहाँ हेर्ने हो भने 30 राखेको छु, यानि कि 30 राखेको छु। किन 30 राखेको हो भने सरकार पोजिटिभ रहेको छ, सरकारी नीति पोजिटिभ छ, राष्ट्र ब्याङ्क सेयर बजारप्रति पोजिटिभ छ भने हामीले अलिकति रिस्क किन नलिने त भनेर मैले यहाँ कति राखेको छ त, 30 अथवा 30 भन्दा बढी पी रेसियो भएका स्टक हेर्ने र कुन सेक्टरका हेर्ने त, अहिलेका लागि मैले सपोज कमर्सियल ब्याङ्क हेरिरहेको छु ए क्लासका ब्याङ्कहरूको भने अब यो क्राइटेरियाभित्र तपाईँले अन्य पनि राख्न सक्नुहुन्छ, तर अहिलेका लागि म यो दुईटा क्राइटेरिया यो पीको आधारले मात्रै छुट्याउँछु। पीले चाहिँ अहिले सस्तो सेयर कुन कुन छ त भनेर देखाउँछ है। र अब यो अनुसार हेर्ने हो भने यहाँ पी 30 भन्दा तल भएका स्टकहरू कति रहेछन् त, यहाँ हेर्ने हो भने 14वटा ब्याङ्कहरूको पी 30 भन्दा तल रहेछ। र अब यति छुट्याइसकेपछि यी कम्पनीहरूलाई तपाईँले एउटा सर्ट लिस्ट गर्ने है, अहिले किन्नका लागि होइन, अझै तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने बुझ्नुहुन्छ। र यति गरिसकेपछि त्यसपछि तपाईँले के गर्ने त, साँच्चीकै यो कम्पनीको पी त यति छ र साँच्ची यो कम्पनीले बोनस कति दिन सक्छ त, अहिले बोनसको सिजन हो, जुन कम्पनीले चाहिँ रिटर्न दिन सक्छ त्यो कम्पनीमा बढी लगानी गर्ने हुन् र स्मार्ट मनीले र्युमर फैलाउन पनि सजिलो हुन्छ त्यस्ता कम्पनीहरूमा भने अब यस्तो यी कम्पनीहरूमध्ये यी 14 ब्याङ्कहरूमध्ये राम्रो बोनस कसले दिन सक्छन् त भनेर हामीले हेर्नुपर्ने हुन्छ। र अब एक नम्बरमा इबिएल छ, इबिएलको अवस्था के कस्तो छ भनेर हामी चेक गरौँ है। सबैभन्दा पहिला हामी यहाँ हेरौँ, इबिएल हेरौँ है, इबिएलको अवस्था के कस्तो छ भनेर हेरौँ। अब इबिएलको इपिएस हेर्ने हो भने 35 रहेछ है। त्यसपछि अब डिस्ट्रिब्युट प्रोफिट है 34 रहेछ भने एकदमै राम्रो रहेछ। यो ब्याङ्कले यो वर्ष है कति 34% बोनस दिन सक्ने क्यापेसिटी राख्दो रहेछ भनेर हामीले बुझ्यौँ। र एनपिएल कति छ त यसको 0.64 छ भने एनपिएल 5% भन्दा तल हुनु भनेको ब्याङ्क तथा वित्तीय संस्थाका लागि एकदमै राम्रो हो, उनीहरूले बोनस सेयर दिन्छन् भन्ने हामीले बुझ्नुपर्छ। र पी रेसियो हेर्ने हो भने 20 रहेको छ भने यो अवस्थामा एभरेस्ट ब्याङ्क एकदमै राम्रो छ भन्ने कुरा देखियो। र यहाँ रनिङ फेयर भ्यालु ग्यापमा पनि छ है। यहाँ हेर्ने हो भने यहाँ के छ त रनिङ फेयर भ्यालु ग्यापमा छ भनेपछि यसलाई फिल गर्न आउँदाखेरि तपाईहरू बाई गर्न सक्नुहुन्छ, एकदमै राम्रो देखिएको छ। एभरेस्ट ब्याङ्क टेक्निकली पनि राम्रो देखिएको छ भने यो एकदमै राम्रो भयो। अब त्यसपछि अरू कम्पनी पनि हेर्न सकिन्छ है। अब अरू कम्पनी कुन कुन छन् त जिबिआइएमई पनि छ, त्यसै गरी एलएसएल 3 नम्बरमा छ भने एलएसएल को अवस्था के कस्तो रहेछ त हामी हेरौँ है। अब एभरेस्ट जस्तो कम्पनी किन्न सकिन्छ भने एलएसएल कस्तो रहेछ यो पनि हेरौँ है। अब एलएसएललाई हेर्ने हो भने लक्ष्मी सनराइज ब्याङ्क टेक्निकली हेर्दाखेरि पोजिटिभ रहेको छ, ब्रेकआउट गर्न खोजिरहेको छ भने 244 भन्दा माथि गयो भने सर्ट टाइम फ्रेमको लागि किन्न सकिनेछ। तर अब हामी त अलिकति लामोको लागि हेरिरहेछौँ भने अब यसको फन्डामेन्टल के कस्तो छ त इपिएस हेर्ने हो भने यसको कति छ 9 रुपियाँ रहेको छ र एनुलाइज पनि 9 नै रहेको छ र डिपिएस हेर्ने हो भने जम्मा 3% रहेको छ, एकदमै कम छ भनेर हामी बुझौँ है। 3% मात्रै यसको बोनस दिने क्यापासिटी छ। र यसको एनपिएल हेर्ने हो भने 5 भन्दा माथि छ है। 5 भन्दा माथि हुनु भनेको यसले बोनस सेयर दिन पाउँदैन है, त्यो हामी बुझौँ। र पी रेसियो हेर्ने हो भने 26 छ भनेपछि हामीले एभरेस्ट ब्याङ्क र लक्ष्मी सनराइज ब्याङ्कमा छनौट गर्नु पर्यो भने एभरेस्ट ब्याङ्क राम्रो देखियो है। र यसरी हेर्दाखेरि अहिले के देखियो त यो अलिकति कमजोर देखियो भने हाम्रो सर्ट लिस्टबाट हटाउने एभरेस्ट ब्याङ्क एउटा पर्यो। त्यसपछि अर्को लिस्ट कुन छ त अब त्यो हेरौँ है। अर्को लिस्ट हेर्ने हो भने अब अर्को हाम्रो एलएसएल एमबिएल रहेछ, माछापुच्छ्रे ब्याङ्क रहेको छ। माछापुच्छ्रे ब्याङ्कलाई पनि हेरिहालौँ र एमबिएल हेरौँ है। एमबिएललाई हेर्ने हो भने एमबिएलको अवस्था के कस्तो रहेको छ त हेरौँ है। एमबिएललाई हेर्ने हो भने एमबिएल पनि राम्रै देखिन्छ, इपिएस 12 रहेको छ, डिपिएस 0 छ भने यसले बोनस दिन सक्दैन भन्ने देखियो। एनपिएल 4.59 छ, अब डिपिएस नै छैन भने कहाँबाट दिने यो तेस्रो रिपोर्ट अनुसार भने चौथो रिपोर्टमा नै त्यति धेरै प्रगति नगर्ला। यसको 28% मात्रै के छ त ग्रोथ रेट छ भने अलिकति यसले त्यति यसपालि बोनस दिन सक्ने अवस्था छैन, तर टेक्निकली हेर्ने हो भने ठिकै देखिन्छ। र एनपिएल भइसक्यो हाम्रो। त्यसपछि अब पी रेसियो हेर्ने हो भने 20कै आसपास छ भने यसलाई चाहिँ अलिकति टेक्निकली ठिक ठिकै देखिन्छ, तर अहिले नै बोनस दिने यो साल नै रिटर्न दिन सक्ने अवस्था नभएकोले यसलाई पनि वेट गरेर अर्को स्टक तपाईँ हामीले हेर्न सक्छौँ। अर्को स्टक अब हामीले जिबिआइएमई हेरौँ है। जिबिआइएमईलाई हेरौँ, जिबिआइएमईको अवस्था के कस्तो रहेको छ। जिबिआइएमईलाई हेरौँ, global IMA bank. Global IMA ब्याङ्कलाई हेर्ने हो भने अहिले 267को प्राइसमा रहेको छ, रेसिस्टेन्ट फेस गरिरहेको छ र फन्डामेन्टली हेर्ने हो भने इपिएस 15 रहेको छ, डिपिएस 12% रहेको छ, एकदमै राम्रो छ। एनपिएल 4.98 छ, 5% भन्दा कम छ भने बोनस दिन पाउँछ र पी रेसियो हेर्ने हो भने 16 रहेको छ, एकदमै सस्तो रहेको छ। र अब चौथो क्वार्टरमा पनि अलिकति सुधार गर्यो भने ग्लोबल आइएमए ब्याङ्क एकदमै राम्रो देखिन्छ र पी रेसियोको आधारले त यो अन्डर भ्यालु रहेको छ, किनभने पी रेसियो ब्याङ्किङ सेक्टरका हेर्ने हो भने 19 जति रहेको छ भने यसको 16 छ भने एकदमै किन्नुपर्ने स्टक देखियो। र ग्लोबल आइएमए ब्याङ्कपछि हामी अर्को हेरौँ। यसरी सबै ब्याङ्कको तपाईँहरूले हेर्न सक्नुहुन्छ। म अब यिनीहरूमा कुन हेरौँ भने अब एनआइएमबी हेरौँ है, 7 नम्बरमा देखाएको छ भने एनएमबी हेरौँ, 6 नम्बर त्योभन्दा माथि एनएमबी है, नबी यो नेपाल ब्याङ्कलाई हेरौँ है। र नेपाल ब्याङ्कलाई हेर्ने हो भने नेपाल ब्याङ्क के देखिन्छ, एनबिएल है। नेपाल ब्याङ्क इपिएस 25 छ, एनालाइज छ, डिपिएस 2 मात्र छ, यसले खासै बोनस दिन सक्ने अवस्था छैन, एनपिएल पनि कम रहेको छ है। यसरी मैले तपाईहरूलाई चाहिँ बेस्ट स्टक चुज कसरी गर्ने भनेर आज सिकाएँ है। सबैभन्दा पहिला तपाईहरूले पी रेसियोको आधारले के गर्नुपर्छ त स्टकलाई सर्ट लिस्ट गर्ने।
पी रेसियो जस्तो तपाईको अहिले ब्याङ्किङ सेक्टरको 19 छ भने त्यसको करिब 25-30 को आसपासतिर कति छन् त भनेर त्योभन्दा तल भएका तपाईहरूले सर्ट लिस्ट गर्ने। सर्ट लिस्ट गरिसकेपछि त्यसमा चाहिँ इपिएस डिपिएस भएका स्टक र ग्रोथ भएका स्टक कुन कुन छन् त भनेर हेर्ने है। त्यसका लागि तपाईले इपिएस पनि हेर्ने, त्यसै गरी डिपिएस पनि हेर्ने र ग्रोथ रेट कस्तो छ त, ग्रोथ रेट यसको एकदमै राम्रो रहेको छ एनबिएल को भने यो तरिकाका स्टकहरूलाई तपाईहरूले हेर्न सक्नुहुन्छ है। ग्रोथ रेट पनि पोजिटिभ भएका, डिपिएस पनि भएका र एनपिएल पनि ब्याङ्क तथा वित्तीय संस्था हुन् भने 5% भन्दा कम भएका स्टकहरू हेर्नुभयो भने तपाईहरूले राम्रो मुनाफा कमाउन सक्नुहुन्छ। र आजको भिडियोमा तपाईहरूले सरकारको नीति सेयर बजारप्रति एकदमै पोजिटिभ छ भन्ने कुरा थाहा पाउनुभयो, सरकार पोजिटिभ छ भन्ने कुरा थाहा पाउनुभयो। त्यसपछि तपाईले के कुरा थाहा पाउनुभयो त बजार टेक्निकली पनि पोजिटिभ छ भन्ने कुरा तपाईहरूले थाहा पाउनुभयो। र त्यसपछि तपाईले के कुरा थाहा पाउनुभयो त अहिलेको अवस्थामा चाहिँ हाई क्याप लो प्राइसका स्टक किन्यो भने राम्रो फाइदा हुन्छ भन्ने कुरा थाहा पाउनुभयो। किनभने 14 अर्ब 15 अर्ब 10 अर्बभन्दा बढी भोल्युम आउँदाखेरि त्यस्ता स्टकहरू बढिरहेको हुन्छन्। यो कुरा सेयर बजारको हिस्ट्रीले पनि बताइरहेको हुन्छ। र त्यसपछि तपाईले बेस्ट स्टक छान्नका लागि है, सबै कुरा बजारका सहायक कुरा हुन् भने अब तपाईले बेस्ट स्टक त छान्नु पर्यो। छान्नका लागि अहिलेको अवस्थामा तपाईले चाहिँ कम्पनीको के हेर्नु पर्यो त सबैभन्दा पहिला पिई रेसियो। पिई रेसियोको अनुसार तपाईले कम्पनीलाई सर्ट लिस्ट गर्नु पर्यो। तपाईले कम्पनीको सर्ट लिस्ट बनाइसकेपछि ती कम्पनीहरूको डिपिएस यानि कि डिस्ट्रिब्युटल प्रोफिट कति छ, यानि कि बाँड्न पाउने उनीहरूले वास्तवमा कति रुपैयाँ दिन पाउँछन् त्यो हेर्ने। त्यसपछि त्यसको ग्रोथ रेट कस्तो छ, यदि बैंक तथा वित्तीय संस्था हो भने त्यसको एनपिएल के कस्तो रहेको छ, त्यसपछि त्यसको नेटवर्थ कस्तो रहेको छ भनेर तपाईहरूले यति कुरालाई ध्यान राखेर हेर्नुभयो र त्यसको टेक्निकल पनि हेर्नुभयो, सपोर्ट अथवा रेसिस्टेन्स कुन एरियामा छ भनेर तपाईले ध्यान दिएर लगानी गर्नुभयो भने अहिलेको अवस्थामा तपाईले सेयर बजारबाट मनज्ञ आम्दानी गर्न सक्नुहुन्छ। यसरी तपाईले के गर्नुहोला, स्टक सेलेक्सन गर्नुहोला भन्दै म छुट्टिन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।